2076 साल मङ्सिर 21 गते, आजभन्दा एक वर्ष अगाडि म र मेरा केही साथीहरू गोर्खा लिगलिगकोटतिरको घुमफिरको लागि त्यतातिर गयौँ। हाम्रो यात्रा बेसी सहरबाट सुरु भयो। शनिबारको दिन सडकमा अरू दिनभन्दा सवारी चाप अलिक कम थियो। त्यो दिनको यात्रामा मसँगै साथीहरू राज रम्तेल, जुन तामाङ अनि भाइहरू रेशम भारती, रोनेश परियार र निश्चल पाण्डे पनि हुनुहुन्थ्यो। बेसी सहरबाट पाउँदी पुगेपछि मर्स्याङ्दी नदीको पुल तरेर हर्राबोट, धमेलीकुवा, पाँच भाइ चौतारा, बाङ्गेचौर हुँदै चेपे नदी तरेर हामी गोर्खाको पालुङटार नगरपालिका पुग्छौँ। त्यहाँ एकजना साथी हुनुहुन्छ हाम्रो पत्रकार सुजन नेउपाने। हामी त्यहाँबाट सँगै फेरि हामी गोर्खाको लिगलिगकोटतिर उकालो लाग्छौँ। देखिएको यो दृश्य भने मध्य मर्स्याङ्दी जलविद्युत आयोजनाको जलाशय हो। यो भने भोटेउडार बजार नजिकै रामदी क्षेत्रबाट देखिने पूर्वी लमजुङको मनोरम पहाडहरू र हिमाली श्रृङ्खलाको दृश्य हो। हाम्रो यात्रा पाउँदी बजारबाट अघि बढिरहेको छ। हामीले मर्स्याङ्दी नदीको पुल तरेर मध्य पहाडी लोकमार्गलाई पछ्याउन थाल्यौँ। अब पूर्व ताप्लेजुङको चिबा भन्ज्याङदेखि पश्चिम डोटीको झुलाघाटसम्मको झन्डै 1800 किलोमिटर लम्बाइको यो सडकले लमजुङलाई पनि छोएको छ। गोर्खा र लमजुङको सीमावर्ती चेपे नदीदेखि लमजुङ र कास्कीको अर्को सीमावर्ती नदी मादी नदीसम्मको 46 किलोमिटर सडक खण्ड लमजुङमा पर्दछ। मध्यम उचाइका पहाड छिचोलेर बनेको यो सडकमा यात्रा गर्दाखेरि विशेषतः पहाडी सुन्दरता र ग्रामीण जनजीवन र परिवेशको अवलोकन गर्न सकिन्छ। यो राइनास नगरपालिकाको धमेलीकुवा क्षेत्र हो। धमेलीकुवाबाट हामी दाहिनेतर्फ मोडिएर बिस्तारै अब पाँच भाइ चौतारा हुँदै बाङ्गेचौर र बाङ्गेचौर गाउँबाट अगाडि चेपे नदीतिर अघि बढिरहेका छौँ। यो भने निकै पुरानो बजार पाँच भाइ चौतारा बजार हो। विगतको तुलनामा यो बजार खुम्चिएर सानो जस्तो देखिएको छ। हामी धमेलीकुवाको अलिकता तल आए पछाडि पाँच भाइ चौतारा बजार कट्यौँ र पाँच भाइ चौतारा बजार कटेपछि बिस्तारै बाङ्गेचौर गाउँतिर ओह्रालो लागिरहेका छौँ र अगाडि अगाडि ट्र्याक्टर हिँडेको छ, त्यसकारणले निकै धुलो भइरहेको छ र धुलो खाँदै खाँदै हामी अगाडि बढिरहेका छौँ। यो लमजुङ र गोर्खाको सिमानाको बिच भएर बगेको चेपे नदी हो र यो चेपे नदीको पुल तरेसँगै हामी गोर्खा जिल्ला प्रवेश गर्छौँ र यो पालुङटार नगरपालिकाको भूगोलमा हामी हिँड्न थाल्यौँ। अब भने हामी पालुङटार नगरपालिकाको केन्द्र भनौँ न ठाँटीपोखरी बजार प्रवेश गरिसकेका छौँ। अब केही बेर यो ठाँटीपोखरी बजार क्षेत्रलाई निहाल्छौँ र बजारको बिचमा कतै पोखरी छ र त्यही पोखरीको नामबाट ठाँटीपोखरी बजार रहेको हो भन्ने नामाकरण रहेको हो भन्ने सुनेका छौँ। कस्तो रहेछ हेरौँ, मेरो पनि यो पहिलो पटक नै हो। यही हो ठाँटीपोखरी बजार र बजारको बिचमा रहेको यो पोखरी ठाँटीपोखरी। सम्भवतः यही पोखरीकै नामबाट रह्यो होला यो बजारको नाम ठाँटीपोखरी। निकै सुन्दर रहेछ। यही पोखरीसँगै पालुङटार नगरपालिकाको कार्यालय रहेको जानकारी मैले पाएको छु। हामी ठाँटीपोखरीबाट बाह्र पिर्के बजार हुँदै अब लुइटेल भन्ज्याङतिर अघि बढ्छौँ र ठाँटीपोखरीबाट हामीले हाम्रो मित्र सुजनजीलाई पनि गाडीमा हामी सँगै राखेका छौँ। उहाँसँगै हामी लिगलिगकोट जान्छौँ। डाँडा काँडाको बाटोहरू हिँड्नुको मजा बेग्लै छ। छिनछिनमै घुम्तीहरू मोडहरू आइरहने, कहिले दायाँ कहिले बायाँ, त्यस्तै यात्रा भइरहेको छ यहाँनिर। हामी लुइटेल भन्ज्याङतर्फ जाँदैछौँ। यो लुइटेल भन्ज्याङ हो। यो बजार निकै पुरानो बजार र निकै सुन्दर पनि छ। निकै बुटिक शैलीको अथवा एकदमै मौलिक खालको बजार जस्तो लाग्यो मलाई यो बजार। निकै रमाइलो पनि लागिरहेको छ यो बजार हेर्दाखेरि। यो बाटो हुँदै म दोस्रो पटक हिँडिरहेको छु। र यहाँबाट दायाँतर्फ तेर्सो बाटो गइयो भने छेपेटार हुँदै गोर्खा बजारतिर जान सकिन्छ। तर हामी भने बायाँ मोडिएर उकालो चढ्यौँ। सडकबाट थोरै माथि लुइटेल हाई स्कुल पनि छ, जहाँ डाक्टर बाबुराम भट्टराई र डाक्टर उपेन्द्र देवकोटाहरूले पढ्नु भएको थियो भन्ने चर्चा छ। अबको यात्रा झनै रमाइलो हुनेवाला छ। पहाडी सडकमा कालोपत्रे गरिएको र भर्खर भर्खर कालोपत्रे गरिएको यो बाटोको यात्रा निकै मजेदार छ। खाल्डाखुल्डी नपरेको नरम सडक, शीतल वातावरण, बहुतै यादगार छ यो यात्रा। हामी अर्खले गाउँ कट्यौँ। अबको यात्रा यस्तै गाउँ बस्तीहरूकै बिचै बिचबाट हुनेछ। अर्को रमाइलो बस्ती बडडाँडा, बोहरा गाउँ हुँदै बिजुली डाँडासम्म पुगेपछि हाम्रो गाडी रोकिनेछ। अनेकौँ घुम्तीहरू र ती घुम्तीहरूबाट देखिने फरक फरक रमाइलो दृश्यहरूले मनै फुरुङ्ग भइरहेको छ। यो ठाउँमा घुम्न आउनुभएको छैन भने अवश्य आउनुहोला है। हेर्नुहोस् न, यस्तो डाँडाकाँडामा पनि कति राम्रो बाटो बनेको छ। साँच्चै नेपालका सबै पहाडी बस्तीहरूलाई यस्तै राम्रो सडकले जोड्न सके कति सुविधा हुँदो हो है। हामी यति बेला पालुङटार नगरपालिका वडा नम्बर 2 मा अवस्थित ऐतिहासिक स्थल लिगलिगकोटको नजिकै यो बिजुली डाँडामा आइपुग्यो।
यो गाउँ देखियो नि, चौतारो देखियो। चौतारोको बाटो हुँदै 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 माथि ठुलो झन्डा देख्यौँ हामीले। त्यो झन्डा देखिएको ठाउँ चाहिँ ठ्याक्कै लिगलिगकोट नै हो। यसलाई जुम गरेर हेरौँ न, निकै ठुलो छ यो झन्डा।
यो घरमा भने परम्परागत तरिकाले बार्दलीभरि मकै राखिएको रहेछ। हेर्नुहोस् न कस्तो राम्रो। बिजुली डाँडामा सानो बजार पनि रहेछ। गाडीबाट ओर्लिएपछि हामी उकालो चढ्दै कोट नजिकै आइपुगेका छौँ। यहाँ घुमफिरको लागि धेरै ठाउँबाट आन्तरिक पर्यटकहरू आएको देखियो। हाम्रा साथीहरू पनि यही भिडमा मिसिएका छन्। सबैभन्दा अगाडि रोनिस भाइ, अनि रेशम भारती भाइ, त्यसपछि निलो ज्याकेटमा देखिएका छन् राज रम्तेल भाइ।
ऐतिहासिक स्थल
राज रम्तेलपछि निलै ज्याकेटमा युवा नेता जुन तामाङ,
पिकनिक स्पटको हब बन्दै हो।
कालो चस्मा र कालो ज्याकेटमा निश्चल पाण्डे कुनै हिरोभन्दा कम देखिएका छैनन् है।
हो लमजुङबाट हो। ओहो के छ, सबै चिनेको चिनेको रहेछ टोलीहरू,
यही भिडमा मैले विद्यार्थी नेताहरू कुमार अधिकारी र खासुरका अनिल गुरुङ भाइहरूलाई पनि भेटेको छु।
सफल बनाउने ग्रुप होइन। एकदम
हामीलाई आगाध सम्मान र उत्तिकै माया छ हाम्रो राष्ट्रिय झन्डाप्रति। पालुङटार नगरपालिकाले करिब 14 लाख रुपियाँको लागतमा संरचना निर्माण गरेर यहाँ नेपालकै ठुलो झन्डा फहराउने व्यवस्था मिलाएको छ। यो झन्डा फहराइरहेको ठाउँ भने पछिल्लो समयमा दृश्य अवलोकन स्थलका रूपमा विकसित भइरहेको छ। यो देखिएको पारी देखिएको चाहिँ खासमा लिगलिग कोट भनेको यही हो। यहाँ ऐतिहासिक गढी, किल्ला र पुराना दरबारका संरचनाहरूको भग्नावशेष देख्न पाइन्छ र यहाँबाट वरिपरिका प्राकृतिक दृश्यहरू पनि निकै सुन्दर देख्न पाइने रहेछ। यो नजिकैको देखिएको भूभाग सबै गोर्खा नै हो र पर देखिएको धमिलो भूभाग लमजुङको राइनस नगरपालिका क्षेत्र, बिचमा चेपे नदी बगेको छ। चेपे नदीले लमजुङ र गोर्खा छुट्याएको छ। यहाँबाट गोर्खा दरबार, मनोकामना मन्दिर, सिरान डाँडा, छोप्राक, गाईखुर, आँपपिपल, भुसुन्डे फाँट अनि ठाँटीपोखरी बजारको दृश्य अवलोकन गर्न सकिन्छ र उत्तिकै मनोरम दृश्यहरू अन्नपूर्ण हिमशृङ्खला, मनास्लु हिमशृङ्खला, लमजुङ हिमाल लगायतका थुप्रै मनोरम दृश्यहरू पनि निहाल्न सकिन्छ। यो देखिएको भने आँपपिपल हस्पिटल अनि आँपपिपल भन्ज्याङ आसपास र त्यसभन्दा अझ पर गएर गोर्खाको भचेक जाने बाटो हुँदै पर भचेक क्षेत्र देखिएको छ। अब भने हामी लिगलिग कोटको ऐतिहासिक क्षेत्रमा प्रवेश गरिसकेका छौँ। हामी यहाँबाट भित्र जान्छौँ अनि यहाँको अवस्था, यहाँको परिवेश के छ, कस्तो छ हामी हेर्छौँ।
गण्डकी प्रदेश
आज भने यहाँ घुमफिरका लागि र पिकनिकका लागि धेरै मान्छेहरू यहाँ आएको देखेका छौँ हामीले। निकै भिडभाड छ मानिसहरूको। हाम्रा साथीहरू पनि यहाँ बसेर आनन्द लिइरहनु भएको छ र लिगलिग कोट गढी क्षेत्रको अवलोकन पनि गरिरहनु भएको छ।
टोलीहरू भेटे।
2200-2400 राज्यकालमा लमजुङका राजा यसो ब्रह्म शाहका भाइ द्रव्य शाहले लिगलिग कोटको दौड जितेर यस कोटमा शासन चलाउन थालेपछि नै गोर्खामा शाहवंशीय शासन सुरु भएको ऐतिहासिक कथन छ। उति बेला अर्थात् 15औं शताब्दीमा निर्माण गरिएका संरचनाको भग्नावशेषहरू यहाँ अहिले पनि देख्न सकिन्छ। यहाँ रहेका कोट, गढी, किल्ला, मठ, मन्दिर आदिका भग्नावशेष हेर्नकै लागि लिगलिग कोटमा पर्यटकहरूको भिड लाग्न थालेको छ। शाहवंशीय राज्यकालखण्डको इतिहाससँग जोडिएकाले यसको ऐतिहासिक पाटो त छँदैछ। पछिल्लो समयमा यसको ऐतिहासिक महत्त्वसँगै धार्मिक, पुरातात्विक र पर्यटकीय महत्त्व पनि बढ्दै गएको छ। पर्यटकीय चर्चा चुलिएसँगै यहाँ आउने आन्तरिक पर्यटकको सङ्ख्यामा निकै वृद्धि भएको छ। लिगलिग उपासे घर के रहेछ यो उपासे घर भनेको बुझाउन।
यहाँ उपासे घर लिगलिग कोट भनेर लेखेको रहेछ। यो उपासे घर भनेर चाहिँ खास के हो?
खास के हो भने यो दसैँको त्यो घटस्थापना औँसी दिनबाट हामी एक छाक खाने, सधैँ नुहाइ धुवाइ गर्ने, एक छाक खाने, जमरा राख्ने, दुर्गा पूजा गर्ने।
ए नवदुर्गाभरि पूजा हुन्छ।
हजुर, टिका दिएर मात्रै घरमा जाने।
ए अनि यहाँभित्र बाजाहरू के के पनि रहेछ नि, यो चाहिँ के नि खास?
छ यो त्यो नगरा भन्छ, अनि झुन्डाको कर्नल भन्छ।
यो भने पूजाआजामा बजाउने नगरा र कर्नल रहेछ। आजको यात्रामा सँगसँगै गोर्खाको लिगलिगकोट घुम्यौँ। लिगलिगकोटको घुमफिर यति नै। अर्को यात्रामा हामी फेरि सँगै घुम्नेछौँ। हवस् त, नमस्कार।